आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। 2080 सालको निर्वाचन र गत वर्षको उपनिर्वाचनपछि नवगठित पार्टी रास्वपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी एकाएक नेपालको राजनीतिमा जोडतोडका साथ, उभारका साथ उम्लिएर आयो। रास्वपाको उम्लाई अझ चुलीमा पुग्दैछ या यो अब बिस्तारै 84सम्म कमजोर हुन्छ, धेरैले प्रतीक्षा गरिरहेका छन्। पछिल्लो समय रास्वपाले आफूलाई लाग्दै आएको आरोपबाट ऊ उम्कने प्रयास गरेको देखिन्छ। उसले आफ्नो राजनीतिक परिवर्तनमा भनौँ या सिद्धान्तलाई उसले बहुदलीय गणतन्त्रात्मक लोकतान्त्रिक पार्टीका रूपमा आफूलाई चित्रित गरेको छ। रास्वपालाई सिद्धान्त र विचारविहीन पार्टी भनिरहँदाखेरि उसले आफ्नो कित्ता यतिखेर क्लियर गरेको भनेको छ। अर्कोतर्फ रास्वपाले जुन किसिमको अभियान देशव्यापी रूपमा लिएर जानुपर्ने थियो भनिएको छ, त्यस किसिमको अभियान लिन सकेन भन्ने आरोप पनि छ। र अर्को आरोप यो पनि छ कि रास्वपा रविदेखि रविसम्म। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सह-प्रवक्ता प्रखर वक्ता रमेश प्रसाईं। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। रमेश, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ यो गरिमामय अवसरका लागि। सर्वप्रथम त तपाईँको एउटा शब्दावलीलाई तपाईँको अनुमति लिएर विथ ड्यु रेस्पेक्ट खण्डन गर्न चाहन्छु।
प्लिज।
रास्वपाको उम्लाई भन्ने शब्दावलीमा मेरो भद्र असहमति छ। यो उम्लाई होइन, यो एउटा नवीन राजनैतिक शक्तिप्रति जनताको आकर्षण हो, उत्साह हो, आशा हो। वृद्ध बाआमाहरूलाई तपाईँले देख्नुभयो भने हाम्रा कार्यक्रमहरू हुँदा वृद्ध बाआमाहरू फुलमाला लिएर आउनुहुन्छ। विदेशमा रहनुभएका युवाहरू जो विदेशमा श्रम गरिरहनु भएको छ उहाँहरू अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक हुनुहुन्छ। र हजुर
रमेशजी, मैले जुन शब्द प्रयोग गरेँ त्यसमा तपाईँले शिष्ट भाषामा खण्डन गरिरहँदाखेरि मैले यो शब्द किन प्रयोग गरेँ भन्दा उपनिर्वाचनको क्रममा म तपाईँहरू प्रतिस्पर्धा गरिरहेको तीनवटै निर्वाचन क्षेत्रमा म पुगेको थिएँ, सशरीर म त्यहाँ उपस्थित भएको थिएँ र त्यहाँ जस्तो किसिमको उपस्थिति जनमानसको थियो र त्यो उपस्थितिलाई पछिल्ला दिनहरूमा तपाईँहरूले क्यास गर्न सक्नु भएन कि भन्ने अर्थमा मैले त्यो शब्द तपाईँमाथि या तपाईँको पार्टीलाई प्रयोग गरिएको।
हजुर अह अह हामी अत्यन्त सभ्य, शिष्ट र शालीन भएर जनतामाझ गइरहेका छौँ। हामी प्रत्येक पटक व्यवस्थाप्रति सम्मान प्रकट गरिरहेका छौँ, पूर्ण लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिरहेका छौँ। शहीदहरूको सम्झनामा हामी प्रत्येक कार्यक्रममा मौन धारण गरिरहेका छौँ। हिजोका राजनैतिक दलहरूले हिजो गरेको योगदानप्रति समर्थन प्रकट गर्दै व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने सङ्कल्प लिएर हामी राजनीतिमा आएका हौँ। जहाँसम्म जनमानसलाई क्याच गर्नु भएन कि भन्ने तपाईँको प्रश्न छ, यससँग पनि म पूर्ण सहमत छैन। किनभने आज हाम्रा भेटघाटहरू भेला जस्ता हुन्छन्, भेलाहरू आमसभा जस्ता हुन्छन् र आमसभाहरू बृहत जनसभा जस्ता हुन्छन्। त्यत्तिका जनमानसको उपस्थिति र समर्थनलाई नजरअन्दाज गर्न मिल्ला जस्तो मलाई लाग्दैन।
अब तपाईँको शब्द खेलाइसँग म वाकिफ छु, यस अर्थमा म तपाईँको पार्टीका पछिल्ला दिनका गतिविधितर्फ म आकर्षित हुन्छु। तपाईँहरूले भर्खरै मात्र महोत्तरीमा तपाईँहरूले एउटा कार्यक्रम गर्नुभयो, पार्टीको केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठक आयोजना गर्नुभयो। त्यो बैठकबाट तपाईँहरूले पार्टीको मूल सिद्धान्तलाई अलिकति परिष्कृत गरेको, अलिकति दिशानिर्देश गरेको देखिएको छ। त्यो आवश्यकता किन आइलाग्यो अहिले आएर, या तपाईँहरूलाई जस्तो किसिमको विचार र सिद्धान्तविहीन पार्टी भनिएको थियो त्यसबाट तपाईँहरूलाई खसखस भएर तपाईँहरू अलिकति क्लियर हुन खोज्नु भएको के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि विचार र सिद्धान्तविहीन थिएन। त्यो चाहिँ अध्ययन गर्ने जाँगर अलिक कम भएका बुद्धिजीवीहरूले आफ्नो सृजनात्मक क्षमतालाई गलत ठाउँमा खपत गर्नुभएको अवस्था हो। किनभने हामीले हाम्रो बाचापत्रमै पार्टीको मूल सिद्धान्त संवैधानिक समाजवाद हो र संविधानमा निर्दिष्ट समाजवाद उन्मुख लक्ष्यहरू नै पार्टीका गन्तव्य हुन् भनेर त हामीले हाम्रो बाचापत्रमै उल्लेख गरिसकेका थियौँ।
हजुर,
यद्यपि आधिकारिक रूपमा यसपटक यो जुन नीति विचारको प्रस्तावना पारित भयो, यसले तपाईले अघि भने जस्तै हाम्रो कित्तालाई अझ स्पष्ट पारेको छ जनताको माझमा।
यति भनिरहँदाखेरि तपाईँहरूको खास अबको निर्देशन, तपाईँहरूले पार्टीको निर्देशन दिइरहँदाखेरि या पार्टीको विचारलाई क्लियर गरिरहँदाखेरि तपाईँहरूलाई अर्को एउटा आरोप के लाग्यो भन्दाखेरि तपाईँहरू जुन विषयको विरोध गर्नुहुन्थ्यो या मूलधारका पार्टीहरू भनिएका पार्टीहरू या एमाले, कङ्ग्रेस, माओवादीहरू बाहुन क्षेत्री या खसहरू खस आर्यको बाहुल्यतामा छन्, यिनीहरूले समावेशितालाई नारा मात्रै उठा व्यवहारमा देखाएनन् भनिरहँदाखेरि तपाईँहरू पनि त्यसबाट अछुतो रहन सक्नु भएन। तपाईँहरूको केन्द्रीय स्तरको शीर्ष नेतृत्वको त्यो पङ्क्ति हेर्ने हो भनेपछि त्यस्तै त्यस्तै देखिन्छ।
मैले एउटा कविता पढेको थिएँ कि दाइ बाल्यकालमा, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नो दृष्टि दोषी।
प्लिज।
त्यो पार्टीलाई नस्लवादी चित्रण गर्ने प्रयास हुँदैछ जसको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ। त्यो पार्टीलाई गैर समावेशी दर्शाउने प्रयास हुँदैछ जसको सहमहामन्त्री सुमना श्रेष्ठ हुनुहुन्छ, सहकोषाध्यक्ष बसुमाया तामाङ हुनुहुन्छ। पदाधिकारी तह होइन यो, शीर्ष नेतृत्व तह होइन। प्रमुख सचेतक, संसदीय दलको प्रमुख सचेतक सन्तोष परियार भएको पार्टीलाई तपाईँ नस्लवादी भन्नुहुन्छ भने त अब यसलाई म के भनौँ? यो दृष्टिको दोष नभएर के हो र?
म तपाईँले अलिकति तपाईँले यो भनिरहँदाखेरि म तपाईँले अलिकति तपाईँहरूको त्यो जुन शीर्ष तहहरूको अवस्थिति छ त्यसबारेमा म जानकारी गराउँछु।
हजुर,
सभापतिमा रवि लामिछाने हो, उपसभापतिमा डोलप्रसाद अर्याल, उपसभापतिमा स्वर्णिम वाग्ले, प्रवक्ता तथा महामन्त्रीमा डाक्टर मुकुल ढकाल, सहमहामन्त्रीमा कविन्द्र बुर्लाकोटी, सहमहामन्त्रीमा विपिन कुमार आचार्य, त्यसपछि तपाईँले भनेको कुरा सुमना श्रेष्ठ सहमहामन्त्री, कोषाध्यक्षमा लिमा अधिकारी, फेरि सहकोषाध्यक्षमा दीपक राज बोहरा, त्यसपछि तपाईँको पार्टीमा सहकोषाध्यक्षमा हुनुहुन्छ बसुमाया तामाङ, मनिष झा सहप्रवक्ता, प्रतिभा रावल सहप्रवक्ता र रमेश प्रसाईं तपाईँ सहप्रवक्ता।
हो हो हो, सर, नेपालमा प्रजातन्त्र विक्रम सम्वत 2007 सालमा आयो, तर समानुपातिक समावेशीको अवधारणा 62-63 को जनआन्दोलनपछि आयो।
कतिजना हुनुहुन्छ?
भनेपछि 7 सालदेखि 63 सालसम्म अहिलेका जिम्मेवार राजनीतिक दलहरू के हेर्दै थिए? उनीहरूले पनि समानुपातिक समावेशीको अवधारणालाई आत्मसात गर्न सकेका थिएनन्। हामीले त, तपाईँले मलाई प्रश्न गर्नै पर्दैन नि, हाम्रो सभापतिको राजनीतिक प्रतिवेदनमा स्वयं स्वीकार गरिएको छ हाम्रो कमजोरी भन्ने एउटा बुँदा छ त्यहाँ।
हो हो,
कमजोरी के त भन्दा हामी चाहे जति समावेशी हुन सकेनौँ, नचाहेर होइन, चाहँदा चाहँदै समावेशी हुन सकेनौँ।
सकेनौँ। त्यो स्वीकारोक्ति हो कि चलाखीपूर्ण अभिव्यक्ति हो?
स्वीकारोक्ति हो। कुन अर्थमा स्वीकारोक्ति हो भने आज भएका हाम्रा सम्पूर्ण समितिहरू तदर्थ हुन्, काम चलाउ हुन्। पार्टी बन्ने प्रक्रियामा सुरुवातमा जो जो साथीहरू आए उनीहरूलाई जोड्दै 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 पार्टी बन्दै गयो। अब पार्टी पूर्ण हुने प्रक्रियामा छ। हामी प्रथम महाधिवेशनमा प्रवेश गर्न लागेका छौँ। महाधिवेशनका लागि विधान संशोधन हामीले पारित गरिसकेका छौँ र मङ्सिर 29 देखि हामी महाधिवेशनको प्रक्रिया सुरु गर्दैछौँ वडा तहबाट। तसर्थ अहिले भएका सम्पूर्ण कमिटीहरू, इभन हाम्रो केन्द्रीय कमिटी पनि तदर्थ हो। यसलाई पूर्णता दिँदा हामीले प्रथम महाधिवेशनपछि हाम्रो पूर्णकालीन कमिटीहरू बन्दा तपाईँ हेर्नुहोला 100% समावेशी हुनेछन् र सारा देशको अनुहार त्यसमा चित्रित हुनेछ। 7 सालमा बनेको पार्टीले बल्ल 62-63मा समानुपातिक समावेशी अवलम्बन गर्यो। प्रविधिको कारणले हामीलाई 60 वर्ष पर्खिनु पर्दैन, तर कम्तीमा नयाँ पार्टीलाई पूर्ण हुन त दिउँ।
त्यो पूर्णताको प्रतीक्षा के हामीले प्रतीक्षाको घडी तपाईँहरूको महाधिवेशनसम्म मात्रै हो?
प्रथम महाधिवेशन पश्चात पार्टीका पूर्णकालीन कमिटीहरू बन्दा, किनभने हाम्रो त विधानले नै के भन्छ भने वडा तहको कमिटी पनि समानुपातिक समावेशी प्रतिनिधित्व नभइकन बन्दैन। महिला, दलित, दलित महिला, आदिवासी जनजातिको प्रतिनिधित्व अनिवार्य छ हाम्रा हरेक तबकाहरूमा। त्यसकारण महाधिवेशनपछि हाम्रा जो पूर्णकालीन कमिटीहरू बन्छन् ती पूर्ण समावेशी बन्छन्।
अब तपाईँहरू पछिल्लो राजनीतिक गतिविधिमा हेर्ने हो भनेपछि अलिकति
अलिकति चाहिँ कस्तो पनि छ भने मैले थपिहालेँ, मलाई क्षमा गर्नुहोला इन्टरप्ट गरेकोमा।
प्लिज प्लिज प्लिज। हजुर हजुर।
कतिपय मान्छेहरू साँच्चीकै सकारात्मक समावेशिताको वकालत गर्छन्, उनीहरूप्रति मेरो पूर्ण सम्मान छ। कतिपय मान्छेहरू चाहिँ नसलको पसल थापेर गुजारा गर्नेहरू पनि छन्, उनीहरूको दाल रोटी दोकान नै नस्ल हो, जात हो, जातिवाद हो। त्यसकारण नस्लको पसल थाप्नेहरूप्रति त हामी जवाफदेही छैनौँ, तर एउटा राजनैतिक दल साँच्चीकै समावेशी हुनुपर्छ भन्ने कुरामा दृढ सङ्कल्प छ हाम्रो।
त्यो नस्लको पसल थाप्नेहरू भन्दाखेरि तपाईँले के उग्र जातिवादहरूको विरोध गर्नुभएको कि के?
जातिवाद रचनात्मक भयो भने त्यसले संस्कृति संरक्षण गर्छ। आज मेरो साथी हर्कबहादुर गुरुङको छोराको नाम क्रिस्टोफर गुरुङ राखिन थालेको छ, तर सकारात्मक र रचनात्मक जातिवादले संस्कृतिको संरक्षण गर्छ, आफ्नो परम्पराप्रति आफ्ना पूर्वजहरूतिर फर्केर हेर्न अभिप्रेरित गर्छ।
भनेपछि
तर नकारात्मक जातिवादले दुई चारजनाको राजनीतिक दाल रोटी सेक्ने र समाजमा द्वन्द्वको आगो सल्काउने बाहेक अरू कुनै परिणाम दिँदैन।
राजनीतिक लाभका लागि व्यक्त गरिने त्यस्ता नस्लवाद र जातिवादहरूबाट तपाईँहरू चाहिँ अलि मुक्त हुन खोज्नु भएको कि के?
हामी कुनै कुनै पार्टी जस्तो नस्लवादको काँधमा चढेर नस्लवादलाई भोट ब्याङ्क भर्याङ बनाएर सत्तामा पुग्ने, त्यसपछि जेसुकै होस् भनेर त्यसलाई अधकल्चो छोडिदिने त्यस्तो गैर जिम्मेवार चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीको छैन।
अब यो तपाईँहरू आउँदै गरेको, देखिँदै गरेको अनुहार भएको हुनाले अहिले नै तपाईँहरूलाई धेरै आरोप गरेर खुट्टा तानिहाल्न पनि अलिकति हामीलाई सकस। तपाईँहरूले आफै भन्नुभयो 60 वर्ष 70 वर्षको इतिहास बनाएका पार्टीहरू र हामीलाई एउटै तराजुमा राखेर नजोखिदिनुहोस्, हामी त बन्दैछौँ।
होइन, जोखौँ, एउटै तराजुमा राखेर जोखौँ, समय सापेक्षताको कसीमा तुलना गरेर जोखौँ, विश्वास गर्नुहोला त्यो तराजुमा हामी नै भारी हुन्छौँ।
त्यो समयको बाटलाई राखियो भने त तपाईँहरू अलिकति त्यो बाट अनुसार त तपाईँहरूलाई केही हदसम्म हामीले ग्राह्यता दिनुपर्ने होला, होइन?
हजुर,
यदि समयको बाट राखिएन भने तपाईँहरूको अभिव्यक्तिहरूलाई चाहिँ त्यो अर्थमा चाहिँ केहीसम्म मान्नुपर्ने होला।
होइन होइन, हामी 7 सालमा बनेको पार्टीभन्दा अथवा 6 सालमा बनेको कम्युनिस्ट पार्टीभन्दा धेरै पक्षमा उन्नत छौँ। तपाईँले काङ्ग्रेस नेता गगन थापाले हाम्रो प्राइमेरी इलेक्सन सिस्टमको विज्ञापन गरेको त पक्कै सुन्नुभएको होला। नेपालमा एउटै मात्र राजनैतिक पार्टी छ जहाँ प्रारम्भिक निर्वाचन प्रणाली छ, जहाँ टिकट शीर्ष नेताले होइन पार्टी सदस्यहरूले दिन्छन्। एउटै मात्र पार्टी छ यो देशमा जसले राइट टु रिकल र राइट टु रिजेक्ट जस्ता उन्नत लोकतान्त्रिक एजेन्डाहरूको वकालत गर्छ, परिवारवादलाई निषेध गर्छ। एउटा परिवारका सदस्यहरू नाता प्रमाणित हुने सदस्य पनि एउटा कमिटीभित्र रहनै पाउँदैनन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। एउटै मात्र पार्टी छ जसले दुई कार्यकाल हजुर
त्यो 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 व्यवहारमा कतिको लागु हुन्छ रमेश सर?
100% लागू हुन्छ। मलाई एउटा मान्छे देखाइदिनुहोस् जसको नाता प्रमाणित हुन्छ अर्को पात्रसँग।
अहिले तपाईँहरूको जुन आयतन छ त्यो आधारमा त आजको दिनमा त त्यो होला, भोलि आयतन लम्बियो भनेपछि भोट राजनीति त फेरि भोट ब्याङ्क पनि हो, त्यो अर्थमा के हुन्छ?
यो देशमा सर, यो देशमा उर्वर चेतना र क्षमता भएका मान्छेहरूको कुनै कमी छैन, तर चरम राजनैतिक गुटबन्दी र राजनैतिक अकर्मण्यताको कारणले गर्दा क्षमता भएका चेतनशील उर्वर मान्छेहरू सधैँ साइडलाइनमा पर्ने र लाखापाखा लाग्ने प्रचलन छ। हामी त जान्नेलाई छान्ने भन्छौँ, right man in right place.
ए जान्नेलाई छान्ने भएर तपाईँहरूलाई यो नस्लवादको आरोप लागेको हो कि कतै?
होइन, हरेक नस्लमा हरेक समुदायमा मेरिट भएका मान्छेहरू छन्। यो हामी यो किन सोध्छौँ कि ती सीमान्तकृत समुदायहरूमा मेरिट भएका मान्छेहरू हुँदैनन् भन्ने किन सोध्छौँ हामी? आज तपाईँ सन्तोष परियारको अन्तर्वार्ता लिएर हेर्नुहोस्, अन्य नेताहरू सीमान्तकृत समुदायका अन्य नेताहरूको अन्तर्वार्ता लिएर हेर्नुहोस्, तपाईँ गाउँ गाउँमा पुगेर हेर्नुहोस्, ती समुदायहरूमा राजनैतिक चेतना र राष्ट्र निर्माणको हुटहुटी अझ बृहत छ, अझ व्यापक छ। त्यसकारण जान्नेलाई छान्ने हो, तर पूर्ण समावेशिताका आधारमा छान्ने हो।
अब तपाईँहरूको यो महोत्तरीको बैठकले पार्टीलाई कस्तो किसिमको गाइडलाइन्स प्राप्त गर्यो? हिजो नगरेको महोत्तरी बैठकपछि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ र तपाईँहरूको अबको गाइडलाइन र मार्गदर्शन के हुन्छ?
महोत्तरीको बैठक हाम्रो पार्टी जीवनकै अत्यन्तै धेरै ऐतिहासिक र महत्त्वपूर्ण बैठक थियो, जसले सभापतिको राजनीतिक प्रतिवेदनलाई सर्वसम्मतिले पारित गर्यो। प्रथम महाधिवेशन, यो माननीय विराज भक्त श्रेष्ठको एउटा वाक्यांश सापट लिन्छु जो उहाँले त्यो बैठकमा भन्नुभएको थियो। उहाँले के भन्नुभयो भने कुनै पनि पार्टी बन्दा संस्थापक नेतृत्वले भर्सक महाधिवेशन टार्न चाहन्छ, तर हाम्रो संस्थापक नेतृत्वले अदम्य साहस गरेर पार्टी निर्माण भएको एक वर्ष पुग्ने बित्तिकै, चुनाव सम्पन्न भएको एक वर्ष पुग्ने बित्तिकै विधानअनुसार महाधिवेशन गर्ने सङ्कल्प गरेको छ। महाधिवेशनका लागि विधान संशोधन पनि पारित भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो नीति विचार प्रस्तावना पारित भयो, जसले यो कुरा क्लियर गर्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी सीमान्तकृत वर्गप्रति समर्पित लोक कल्याणकारी राज्यको अवधारणामा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीहरूको समुन्नतिमा विश्वास गर्छ, समानुपातिक, समन्यायिक, समावेशी समाजमा विश्वास गर्छ, बहुलवादी पूर्ण लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छ, उद्यम मैत्री सामाजिक बजार अर्थतन्त्रमा विश्वास गर्छ, लगानी मैत्री वातावरणमा विश्वास गर्छ, तर सँगसँगै सुदृढ नियमनको अर्थ दलाल पुँजीवाद, क्रोनिक क्यापिटलिजम जुन छ, कार्टेलिङ लगायतका विषयहरू, यी विषयहरूको विरोधमा उत्रिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यी हाम्रा मूलत वैचारिक पक्षहरू यो प्रस्तावनाले स्पष्ट पारेको छ।
त्यो विराज भक्तको तपाईँले वाक्य यहाँनिर हामीसँग साँटफेर गरिरहँदाखेरि रविको विकल्प र रविको जुन तपाईँहरूको अनुहार छ, आजको दिनमा तपाईँहरू त्यो अनुहारलाई त पल्टाउन त सक्नुहुन्न। त्यो क्षमता तपाईँहरूमा पनि छैन र त्यो माथिल्लो तहको नेतृत्वमा पनि छैन। त्यस अर्थमा तपाईँहरूले रविका विषयमा बोल्नु तपाईँहरूको बाध्यकारी प्रावधान हो, होइन?
गलत हो, कुनै बाध्यकारी प्रावधान छैन। तर रवि लामिछाने विश्व राजनीतिको इतिहासमा अथवा दक्षिण एसियाली राजनीतिको इतिहासमा एक्लो उदाहरण चाहिँ होइन। जस्तो दिल्लीमा अरविन्द केजरीवालको अनुहारलाई ब्रान्डिङ गरेर, उनलाई मात्र ब्रान्डिङ गरेर आम आदमी पार्टी स्थापित भएको सत्य होइन र?
एक्ज्याक्टली। तर त्यसभन्दा अगाडि अन्ना हजारेको त्यो आन्दोलन बिर्सनु पनि भएन।
मुम्बईमा सर, मुम्बईमा
उहाँ कसरी उभार आएको केजरीवालको भन्ने विषय त।
हाम्रो पनि त सिधा कुरा बिर्सिनु भएन नि सर। मुम्बईमा महाराष्ट्रमा बालासाहब ठाकरेको अनुहारलाई ब्रान्डिङ गरेर शिवसेना स्थापित भएको सत्य होइन र?
अब तपाईँहरूले शिवसेनासँग तपाईँहरूले आफूलाई तुलना गर्नुहुन्छ भने त मलाई भन्नु केही पनि छैन।
माओवादीका केन्द्रीय नेताहरूसँग अन्तर्वार्ता गर्नु सर, तुलना गरेको होइन, वैचारिक रूपमा तुलना गरेको होइन। मैले केवल एउटा व्यक्तिको नेतृत्व क्षमता र त्यो नेतृत्व क्षमताले ल्याउने परिणामको आधारमा तुलना गर्न खोजेको हो। तपाईँले नियतवश बङ्ग्याउनु भयो भने त मेरो के लाग्छ र, होइन? तर सत्य त हो नि त, स्थापित सत्य। नेपाली राजनीतिमै पनि तपाईँ माओवादीमा मलाई प्रचण्डको विकल्प देखाइदिनुहोस्, एमालेमा केपी ओलीको विकल्प देखाइदिनुहोस्, दुर्लभ छ नि त। तर हाम्रो पार्टीमा त हिजो पो रवि लामिछानेको एक्लो अनुहार देखिन्थ्यो, आज तोसीमा कार्की, सोभिता गौतम, विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठ, हरि ढकाल, स्वर्णिम वाग्ले 101 नेताहरू देख्नुहुन्छ त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। किन नहेर्नु भयो?
नेता त देखिन्छन्, तर त्यो नेता र नेतृत्व भन्ने कुरा फरक हुन्छ नि त सर, फेरि होइन र? तपाईँलाई मैले भन्नुपर्ने हुन्छ र?
कसरी फरक हुन्छ? हाम्रो पार्टीले सम्पूर्ण सामूहिक नेतृत्वमा विश्वास गर्छ, सम्पूर्ण सामूहिक लोकतन्त्रमा विश्वास गर्छ। अस्ति पदाधिकारीको चयन सभापतिलाई पुरानो विधानले सूचना मात्रै दिएर मनोनित गर्ने अधिकार दिन्छ, तर उहाँले त संयुक्त बैठकमा पेश गर्नुभयो, सर्वसम्मतिबाट पारित भयो। भनेको हामी
त्यो संसद जस्तो त होइन नि, कार्यसूची तयार गर्ने प्रक्रियामा लिएर जाने अनि ढ्याप ढ्याप पार्ने,
होइन, संसद पनि हाम्रै उपस्थितिको कारणले संसद जस्तो भएको छ, पूर्ण लोकतान्त्रिक नै।
त्यो पनि पूर्ण लोकतान्त्रिक नै हो त्यो पनि। तर त्यहाँ एउटा सांसदले मन खोलेर सचेतकको अनुमति बिना या प्रमुख सचेतक र दलीय नेताको अनुमति बिना त त्यहाँ पनि बोल्न पाउँदैन।
सर, सभापतिसँग फरक मत राख्दा, सामाजिक सञ्जालमा फरक मत राख्दा र कतिपय अवस्थामा साङ्गठनिक गोपनीयता भङ्ग गरिदिँदा, केन्द्रीय सदस्यले साङ्गठनिक गोपनीयता भङ्ग गरिदिँदा त्यसलाई समेत टलरेट गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
भन्न खोज्नु के ढाका कुमार श्रेष्ठ भन्नुभयो, ढाका कुमार श्रेष्ठको विषय भन्नुभएको के?
होइन, ढाका कुमार श्रेष्ठको साङ्गठनिक गोपनीयता भङ्ग गरेको होइन, भ्रष्टाचार हो, बेइमानी हो ढाका कुमार श्रेष्ठको, बदनियत हो। र बदनियतलाई कसरी ठेगान लगाइन्छ र कसरी लगाउनु पर्छ भन्ने कुराको नजिर स्थापित गर्यो सर राष्ट्रिय स्वतन्त्र पार्टीले।
अब त्यो नजिर
मलाई अर्को पार्टी भन्नुहोस् न जसले सर गोकुल बास्कोटाको अडियो छँदैछ, कृष्णबहादुर महराको अडियो छँदैछ, बालकृष्ण खाँडलाई निलम्बन समेत गर्न सकेन काङ्ग्रेसले।
त्यो त अझै
तपाईँ अर्को उदाहरण देखाउनुहोस् न नेपाली राजनीतिमा।
त्यो खोतल्दै जाउँला, तपाईँहरू पनि ठुलो हुँदै जाँदाखेरि तपाईँहरूका पनि नङदारीहरू मान्छेले तान्दै गर्लान्, उखेल्दै गर्लान्। अब सर
एउटा उखान नि दाइ, खुट्टी हेर्दै चाल पाइयो भन्छन् क्या नेपाली समाजमा, अलिकति खुट्टी हेरेर चाल पाउनु पर्यो।
एक्ज्याक्टली, अब खुट्टी हेरेर चाल पाइरहँदाखेरि तपाईँहरूको खुट्टी के सत्ताका लागि उचालिन थालेको अहिले?
यो जानकारी कहाँबाट तपाईँलाई भ्रमपूर्ण सूचना आयो म जान्दिनँ।
बालुवाटारमा प्रधानमन्त्री र तपाईँका पार्टीका सभापति बीच भएको भेटको विषयमा आएका सञ्चार माध्यममा उल्लेख भएका विषयहरू हुन्।
हेर्नुहोस्, एउटा राजनैतिक दलको सभापति र अर्को राजनैतिक दलको अध्यक्ष बीच शिष्टाचार संवाद हुनु, हजुर, त्यो अन्यथा होइन, एउटा कुरा।
त्यसलाई अन्यथा मान्ने मैले, त्यसलाई अन्यथा मान्ने है, फेरि मैले मान्न्न।
अर्को कुरा के हो भने, हो हामीसँग कुनै हिस्टोरिकल लेगेसी छैन, हाम्रा बीपी छैनन्, मदन छैनन्, जनयुद्ध छैन। त्यसकारण जनतालाई हामीले हाम्रो पार्टीको पक्षमा कन्भिन्स गराउन देखाउने भनेको त डेलिभरी नै हो, जुन हामीले 32 दिन सरकारमा रहँदा देखायौँ पनि एक हदसम्म, तर त्यसका सीमितताहरू थिए यद्यपि, तैपनि हामीले एक हदसम्म देखायौँ। शिशिर खनाल शिक्षा मन्त्री भएकै कारणले हुम्लामा सही समयमा पुस्तक पुग्यो, रवि लामिछाने गृहमन्त्री भएकै कारणले सिमानामा तस्करी ठप्प भयो, अनियमित क्रसरहरू बन्द भए, आज कालो प्लेटको गाडी सिंहदरबार छिर्छ, यस्ता चिजहरू हामीले एक हदसम्म देखायौँ पनि। त्यस कारण डेलिभरी देखाउनलाई त कार्यकारी भूमिकामा हुनुपर्दो रहेछ, किनभने कार्यकारी भूमिकामा नहुँदा त खोइ को काम मात्रै गर्ने, रवि लामिछाने बोली मात्रै रहने भन्ने पनि सामाजिक सञ्जालमा दरै वर्षा भयो अस्ति। त्यसकारण कार्यकारी भूमिका आवश्यक हो एउटा राजनीतिक पार्टीका लागि। तर अहिले यो सरकारले आफ्नो नैतिक धरातल गुमाइसकेको, यो रिगल रिहा गर्ने सरकार हो सर, यो टिकटक प्रतिबन्ध लगाउने सरकार हो।
एक्ज्याक्टली मेरो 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 जिज्ञासा पनि त्यहीँ तपाईँले मलाई अझ सजिलो बनाइदिनु भयो यस अर्थमा कि तपाईँ त्यही सरकारमा जानको लागि चाहिँ तपाईँ खुट्टा उचाल्न तयार हुनुहुन्छ।
म यो सकाइहालौँ। आजको मितिसम्म सर, आजको sir,
जुन कुराको तपाईँहरू आलोचना गरिरहनु भएको छ त्यही आलोचनाका आधारमा तपाईँहरू चना खान जाँदै हुनुहुन्छ फेरि सत्तामा, के?
let me explain sir, आजको मितिसम्म विषय प्रसङ्गले अन्य अर्थ नलागेमा पार्टीका कुनै पनि फोरममा सत्तामा जाने विषयमा कुनै पनि प्रकारको छलफल भएको छैन।
please.
यो त यो सरकारले नैतिक धरातल गुमाइसकेको र उनीहरूको तथाकथित गठबन्धन तित्तर बित्तर हुन आँटेपछि सत्ता पक्षले लहै रास्वपा सरकारमा आउन लाग्यो भनेर एउटा तुक्का मात्रै फालेको हो। तपाईँ त्यही तुक्काको शिकार हुनुभयो।
तपाईँहरू हाइजेक हुन खोज्नु भएको होइन त्यसो भने?
होइन, पार्टीको कुनै पनि फोरममा यो सरकारसँग मिलेर सत्तामा जाने, यो सरकारमा सहभागी हुने विषयको त परिकल्पना पनि भएको छैन सर।
अब यही सरकार नभए पनि के गत वर्ष पुस 10 को सरकारमा जाने त्यस्तो खालको समीकरण बनेको खण्डमा जाने चाहिँ तयारी हो त्यसो भने?
मैले अघि भनिहालेँ, विषय प्रसङ्गले अन्य अर्थ नलागेमा आजको मितिसम्म ती विषयमा पार्टीको कुनै पनि फोरममा छलफल भएको छैन। तर राजनीतिमा परिस्थितिजन्य निर्णयहरू हुन्छन्, यो सत्य स्वीकार्नुपर्छ।
परिस्थितिजन्य निर्णय र परिस्थितिजन्य अवस्थाको परिस्थिति उत्पन्न गर्नको लागि चाहिँ कसरत भइरहेको हो।
हाम्रो तर्फबाट कुनै कसरत भइरहेको छैन, हामी सत्ताको रेसमा छैनौँ, यो म स्पष्ट पार्न चाहन्छु पार्टीको सहप्रवक्ताको हैसियतले। र राजनीतिमा मैले अघि पनि भने परिस्थितिजन्य निर्णयहरू हुन्छन्, आजको मितिसम्म त्यो बिन्दुमा हामी प्रवेशै गरेका छैनौँ। तर भोलि के हुन्छ भन्नलाई मेरो हजुरबुवा चाहिँ ज्योतिष हुनुहुन्थ्यो, म चाहिँ होइन।
ओके, अब तपाईँलाई अर्को एउटा प्रश्न। पछिल्लो समयमा व्यवस्था विरोधी प्रदर्शनहरू भइरहेका छन्, यसमा रास्वपा मौन हो या त्यो प्रदर्शनलाई क्यास गर्ने उपयुक्त समयको प्रतीक्षामा हो?
तपाईँले अघि भर्खरै हाम्रो प्रस्तावनाको विषयमा हामीले बहस गऱ्यौँ। पार्टी पूर्ण बहुलवादी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छ सर। म बारम्बार दोहोऱ्याइरहेको छु यो विषयलाई।
एक्ज्याक्टली।
कहिलेकाहीँ के हुन्छ भने नि, मैले हिजो पनि एउटा अन्तर्वार्तामा भने, त्यो मूलधारे मिडिया थिएन यद्यपि मैले भने, कहिलेकाहीँ के हुन्छ भने भाङ आफैमा तितो हुन्छ, त्यही भएर भाङ खुवाउनका लागि भाङलाई लड्डुभित्र हालेर खुवाइन्छ।
हजुर। ओके।
कहिलेकाहीँ हाम्रो भाङप्रति पूर्ण विरोध छ तर लड्डुप्रति समर्थन छ। भन्नुको अर्थ यहाँ लड्डुभित्र भाङ हालेर खुवाइएको छ, हामी भाङको विरोधमा छौँ, लड्डुको समर्थनमा छौँ। भन्नुको अर्थ के हो भने त्यो प्रदर्शनमा जोडिएका जनताको जीवनलाई छुने एजेन्डाहरूप्रति हाम्रो पूर्ण समर्थन र सद्भाव छ। सहकारी र लघुवित्त पीडितहरूले जस्तो खालको समस्या भोगिरहनु परेको छ, जसरी घर गाउँ उठिवास हुने अवस्था छ।
भने म पनि अलिकति क्लियर हुन खोजेँ कि त्यो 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 व्यक्ति विशेष चाहिँ भाङ भयो, बाहिर आएका जनताहरू लड्डु भए, त्यसैले तपाईँहरू त्यो
सर म क्लियर गर्छु हजुर, होइन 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 होइन
लड्डुको त्यो मिठासलाई चाहिँ उतार्ने पक्षमा हुनुहुन्छ कि के?
होइन होइन, व्यक्ति विशेषप्रति त एउटा राजनीतिक दलले टिप्पणी गर्नु नै आवश्यक छैन नि।
के
मैले व्यक्तिलाई भाङ भनेको होइन, व्यवस्थाको विरोध भाङ हो। सहकारी पीडित र लघुवित्त पीडितको समस्या लड्डु हो। लघुवित्त पीडितको समस्या र सहकारी पीडितको समस्यामा उनीहरू बिल्ली बाट हुँदा राज्यले तमासा हेरेको त सत्य हो नि त। एउटा राजनीतिक दलको हिसाबले हामीले पनि गम्भीर समीक्षा गरेका छौँ। यद्यपि हामीले संसदमा पटक पटक उठाएको मुद्दा हो, तर त्यो मुद्दा स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले कति सक्यो भन्ने विषयमा हामीले गम्भीर समीक्षा गरेका छौँ। र
यो समीक्षा तपाईँहरूले यसरी पनि गर्नुभयो भनिँदैछ या त्यस किसिमको तपाईँहरूप्रति लक काटिँदैछ कि तपाईँका ती मुद्दाहरू या रास्वपाले हिजो उठाइरहेका मुद्दाहरू कतै कतै दुर्गा प्रसाईले हाइज्याक गरिदिए, यसमा रास्वपा अलिकति गम्भीर छ।
होइन, राजनीतिमा कुनै पनि कुरा स्थायी हुँदैन। यो मुद्दा हाइज्याक गर्ने भन्ने हुँदैन सर। प्रपर्टी हाइज्याक गर्ने हुनसक्छ, व्यक्ति हाइज्याक गर्ने हुनसक्छ।
किन मुद्दा पनि हुन्छ नि राजनीतिमा।
राष्ट्रिय स्वतन्त्र पार्टीले दर्जनौँ पटक, तपाईँले संसदको भिडियो सर्च गरेर हेर्नुभयो भने, प्रतिनिधि सभाको च्यानल हेर्नुभयो भने हाम्रा साथीहरूले दर्जनौँ पटक उठाएको मुद्दा हो सहकारी पीडित र लघुवित्त पीडितको। त्यसकारण त्यो मुद्दालाई अझ परिष्कृत गरेर, त्यो मुद्दासँग जोडिएको विषयलाई अझ गहनतापूर्वक हेरेर त्यसका समाधानका उपायहरू सुझाउने गरी र पौष मसान्तभित्र प्रतिवेदन बुझाउने गरी पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल गठन गर्ने पार्टीको अर्थनीति विभाग अन्तर्गत भन्ने निर्णय भएको छ पार्टी सभापतिको निर्देशनमा।
हजुर
त म एउटा कुरा निष्कर्षमा के हो भने व्यवस्थाको विरोध भाङ हो र जनताको समस्या लड्डु हो, जेन्युन हो जनताको समस्या।
हजुर।
त्यसकारण जनताको जेन्युन समस्याप्रति हाम्रो समर्थन छ, तर व्यवस्थाको विरोधप्रति हाम्रो कुनै समर्थन छैन। यो व्यवस्थामा पात्रहरू खराब भयो भने हामी त भनिरहेका छौँ, मिसन 84मा एकचोटि ती पात्रहरूलाई प्रतिपक्षमा राखेर एकचोटि हामीलाई सत्ताको साँचो दिएर परीक्षण गरेर हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश कसरी बन्छ भन्ने हामी देखाउँछौँ, नेपाली इतिहासले देख्नेछ।
अब अन्त्यमा त्यो मिसन 84 को तपाईँहरूले कुरा गरिरहँदाखेरि सत्ताको मेसिनमा 84 अगाडि जाने कि नजाने?
मैले भनिहालेँ नि, विषय प्रसङ्गले अन्य अर्थ नलागेमा र अन्य परिस्थिति यथावत रहेमा।
तपाईँले बडा राजनीतिक भाषा बोल्दै हुनुहुन्छ यहाँनिर, तपाईँले बडा मिठो गरिकन राजनीतिक भाषा बोल्दै हुनुहुन्छ यहाँनिर, कूटनीतिक भाषा बोल्दै हुनुहुन्छ भने भनिदिनुहोस् न, विषय प्रसङ्ग होइन कि हामीले उपयुक्त अवसर पाएको खण्डमा, उपयुक्त मन्त्रालय पाएको खण्डमा, उपयुक्त भागभन्डा पाएको खण्डमा हामी सरकारमा जान्छौँ।
हजुर, गलत हो, गलत हो,
मिसन 84 हाम्रो नारा मात्रै हो, त्योभन्दा अगाडि सत्ताको मेसिनमा घोलिन हामी तयार छौँ।
गलत हो। तपाईँले बुझ्ने भाषामै भनिदिन्छु।
प्लिज, मैले होइन, हाम्रो दर्शकले जसले तपाईँ र मेरो यो छलफल हेरिरहेका छन्।
सरकार दर्शकहरूले बुझ्ने भाषामै व्याख्या गरिदिन्छु, क्षमा चाहन्छु, दर्शकहरूले बुझ्ने भाषामै व्याख्या गरौँ। सरकार नैतिक धरातलमा रहेको अवस्थामा, पवित्र राजनीतिक समीकरण बनेको अवस्थामा र जनताले हामीप्रति गरेका अपेक्षाहरू पूर्ण गर्ने अवस्था देखेको खण्डमा एउटा राजनीतिक दल सत्तामा जान पनि सक्छ। तर यो परिस्थिति यथावत रहन्जेल हामीले त्यसको परिकल्पना गरेका छैनौँ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद यो गरिमामय अवसरका लागि। दर्शकहरू सबैलाई धन्यवाद। जय देश, जय घन्टी।
हस्, उहाँ हुन्थ्यो दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सह-प्रवक्ता र प्रखर वक्ता रमेश प्रसाईं। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।